यता आउनु है सर, यता त्यो पुरै उछिटिएर एउटा इँटा आयो भने त फेरि सक्यो त।
हाम्रो दर्ता गरेका छौँ नक्सा पास गर्न भनेर।
त्यो मुकेश पाण्डे, यो राजु पाण्डे दाजुभाइ हुन् कि?
दाजुभाइ हो, मिलेको छ।
दाजुभाइ मिलेको छ, पाण्डे मिलेर हुन्छ यो।
मार्केट चलाएको छैन, पहिला मार्केट चलाएको छैन, गोरामारी गर्थ्यो। अनि एउटा 200 भनेर 1000 भित्रको पनि दिइरहेको छ। त्यो मार्केटमा त्यो मार्केट दिनको 2 लाखको दिइरहेको छ,
त्यसको चाहिँ किन
त्यो पनि बढाउनु भनेको छ नि। गएर फुटपाथ व्यवसायीले गएर सोध्नु होला, तपाईँ पत्रकार हो नि, तपाईँले सोध्नु होला एउटा फुटपाथ व्यवसायीले कति तिर्दो रहेछ, मुकेश पाण्डेले कति चलखेल गर्न सक्छ, महानगरले कसरी किन्न सक्छ, त्यसपछि
मुकेश पाण्डे भनेका चाहिँ त्यो घरका मालिक।
तपाईँले अरू कुरा बोल्नै परेन, फुटपाथ व्यवसायले गएर सोध्नु तपाईँलाई दिनको कति लिन्छ मुकेश पाण्डेले, अनि त्यसपछि त्यहाँबाट
नेपालमा कहीँ तपाईँले प्र्याक्टिस देख्नु भएको छ? एउटै सटरमा चारजनालाई सटर बेचेको कहीँ देख्नु भएको छ? एउटा सटरले एउटा व्यक्तिले त्यो ठाउँमा सामान बेचे बापत 1000 रुपियाँ दिनको तिर्दा चारवटा व्यक्तिले 4000 रुपियाँ तिर्ने, त्यो तिरेर पनि चारजना व्यक्तिले हामीले तिरेर सटर राखिसकेपछि त्यहाँ चाबी लाउँछु भन्दाखेरि 4 बजे भन्दा अगाडि उसको सामान त्यहाँ राख्न पाउँदैन, निकालेर लिएर जानुपर्छ। कस्तो किसिमको सटर भाडामा दिए हो यो? अनि त्यसले राज्यलाई 10% घर भाडा कर कसरी तिरेको छ, कहाँबाट हिसाब देखिएको छ?
अनि अर्को कुरा सोध्नु होला, उहाँ महानगरलाई सोध्नुहोस् तपाईँहरूले, त्यो घरको चाहिँ नक्सा पास रहेछ कि रहन्छ, छ कि छैन, 3 तला बनेको छ। तपाईँले गएर अहिले हेर्नुभयो भने संरचना हेर्दाखेरि त टहरा हो जस्तो देखिन्छ कि, जस्तो हाम्रो छ नि सेम कन्डिसन उसको पनि छ।
त्यो त कर चाहिँ बुझाइराख्नु भएको छ
अनिकृत थियो, ठिक छ। उहाँले 6.5 लाख रुपियाँ कर किन अस्ति एक हप्ता अगाडि लिनुभयो त? जब 6.5 लाख रुपियाँ करले चाहिँ अनिकृत भएन, 6.5 लाख रुपियाँ कर लिइसकेपछि आज आएर हप्ता दिन यो अनिकृत कसरी भयो त?
यो कति लामो समयदेखि तपाईँहरू चाहिँ बस्दै आउनु भएको थियो यो क्षेत्रमा?
यहाँ व्यवसाय गरेको यहाँ लगभग सबै धेरै पुरानो व्यवसाय हो। यहाँ चाहिँ 20 वर्ष हुन्छ।
तपाईँ चाहिँ के व्यवसाय गर्नुहुन्छ?
हाम्रो यहाँ मोबाइल पसल, हाम्रो
मोबाइल पसल चाहिँ विगत कति लामो समयदेखि तपाईँ 5 वर्ष।
हाम्रो 5 वर्ष भयो।
5 वर्षसम्म चाहिँ तपाईँहरूलाई चाहिँ कुनै रोकटोक थिएन, कर काप सबै बुझाइराख्नु भएको थियो?
कन्टिन्यू हाम्रो हेर्नु सबै हामीले तिर्न पर्ने सही सबै तिरेको छ, कहीँ केही छैन। सरकारी जग्गा नै यो त पूजा भएको जग्गा, हामी पूजा देखाउँछौँ।
तपाईँलाई कहिले सूचना आयो कि यो तपाईँहरूको चाहिँ यो सार्वजनिक जग्गा?
उहाँहरूले भन्नुहुन्छ सूचना हामीले प्रकाश गरेको सूचना यहाँ कसैले पाउँछ। आज भर्खर आएर उहाँले त भर्खर त तपाईँको
यता भत्काउँदैछ अरे,
भर्खर त नाप्दै हुन्छ उहाँहरूले यहाँ भर्खर चिन्ह यहाँ चाहिँ भर्खर लाएर गएको, यसको स्टेट त्यो वाल पर हो त।
चिन्ह
यहाँ चाहिँ यति भत्काउने, यहाँ चाहिँ यति भत्काउने, त्यहाँ त्यत्रो भत्काउन पाइन्छ त? मापदण्ड एउटै होइन। यहाँ चाहिँ चिन्ह लाएर गर्छ यति मात्र भत्काउनु भनेर।
तपाईँहरूलाई चाहिँ यहाँसम्म मात्रै भत्किन्छ भनेको छ।
नापेर गएको
किन भत्किँदा, त्यहाँ चाहिँ किन नापेन?
नापेर यहाँसम्म तपाईँको भत्किन्छ।
तपाईँहरूलाई चाहिँ सोद्धाखेरि महानगरले चाहिँ के जवाब दिन्छ?
महानगरपालिकाले जवाब त केही पनि दिँदैन। जवाब के दिने? उनीहरूसँग जवाब दिने शब्द हुनु पर्यो नि।
दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ यति बेला हामी बानेश्वर चोकमा रहेका छौँ र बानेश्वर चोकमै रहेको यतापट्टिको यो ठुलो घरमा चाहिँ यति बेला महानगरको डोजर चलिरहेको छ, घर भत्किँदैछ। तपाईँलाई यो दृश्य हामीले यहाँ बानेश्वर चोकबाट सम्प्रेषण गरिरहेका छौँ। यो हेरिरहँदा तपाईँको मनमा के लाग्छ, के भन्न चाहनुहुन्छ त्यो तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र यहाँका स्थानीयहरूले भनिराख्नु भएको छ होइन यो चाहिँ सेटिङमा भत्काइएको हो, यो घरलाई चाहिँ मूल्य बढाउनको लागि चाहिँ कति करोड महानगरपालिकालाई खुवायो भनेर उहाँहरूले भनिराख्नु भएको छ। यद्यपि महानगरपालिका चाहिँ यो सार्वजनिक जग्गामा पर्ने भएका टहराहरू भत्काइराखेका हौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। र तपाईँको नजरबाट हेर्दा के लाग्छ, जस्ताको तस्तै तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।
खास भने कति मापदण्ड हो, कति भत्काउने केही पनि थाहा छैन क्या उहाँलाई।
तपाईँ अघि आफै हुनुहुन्छ नि, नापाउन त भन्दाखेरि उनीहरूको नाप्ने काम होइन, खाली उनीहरूको भत्काउने बाटो खोलिदिने मात्रै काम हो उनीहरूको।
आउँछ उहाँन्छ दिन्छ भत्काउँछ गर्नुहुन्छ क्या।
के
अब त्यहाँ भित्री जग्गा कसको छ, बाहिरी कसको मापदण्डको नाममा काट्न पाइन्छ?
जस्तै तपाईँहरू जस्तो व्यवसायीहरू त मारमा पर्नुभयो नि त, लाखौँ करोडौँ लगानी डुब्यो नि त, यसको लागि त के हुन्छ
हो, केही हुँदैन।
अब
अब के हुने, अब हामी त निरीह हुने
कसले सुन्ने, सुन्ने गर्ने कसले हामीलाई?
राज्यले डुबाएपछि के भयो र?
के गर्ने के हामीले, हामीसँग के छ?
पानी नपर्दै बाढी आयो, त्यति नै हो, अरू केही भएन।
न हामीसँग पावर छ न पैसा छ, गर्ने के हामीले?
दिदी?
अनि
पानी नपर्दै बाढी आयो, सबै बगायो हाम्रो, त्यति नै हो।
बगाएर लग्यो। ल हामीले गर्ने के भन्यो त? कर तिर भन्यो, कर तिर्यौँ, यो कर भन्यो, त्यो गर्यो, प्रोसेसमा जाँदैछ हुँदैछ भन्यो, हामीले गरिब। अब हामी त के, हामी त निरीह हुने हो, हेर्ने बस्ने।
राज्यसँग हामीले केही सक्छौँ?
अब यहाँसम्म आएर नापेर गएको मान्छे यहाँ किन भत्कियो भयो, त्यहाँको किन भत्क्यो हो?
यहाँको मापदण्ड नाप्ने त्यहाँ त्यत्रो घरभित्र नाप्ने, त्यहाँ नाप के भत्कायो?
तपाईँहरूको चाहिँ कुराको सुनवाई भएन भनेपछि
आखिर जग्गा एउटै मान्छेको एउटै।
सुनवाई त बिहानदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, सुनवाई भयो कि भएन तपाईँहरूले देखिरहनु भएको छ त।
देखिराख्नु भएको छ त, हामीले भनिरहनु पर्छ कुरालाई।
हामीले बोल्नुपर्छ। पत्रकार तपाईँले पनि माइक समातेर बोल्नु पर्यो। यहाँको
होइन, हामीले चाहिँ अब यहाँ के भइरहेको छ त्यही भएर म सोध्दैछु, तपाईँहरूको पीडा चाहिँ सम्बन्धित निकायले पनि हेरोस् आखिर यो ठाउँमा के भइरहेको हो भनेर। हामीले रेकर्ड गरेर
हाम्रो दर्ता गरेका छौँ नक्सा पास गर्न भनेर।
त्यो मुकेश पाण्डे यो राजु पाण्डे दाजुभाइ हुन् कि?
दाजुभाइ हो,
दाजुभाइ मिलेको छ। पाण्डे मिलेर हुन्छ यो।
मार्केट चलाएको छैन पहिला, मार्केट चलाएको छैन, गोरामारी गर्थ्यो। अनि एउटा 200 भनेर 1000 1500 दिइरहेको छ। मार्केटमा त्यो मार्केट दिनको 2 लाखको दिइरहेको छ।
त्यसको चाहिँ किन
त्यो पनि बढाउनु भनेको छ नि। गएर फुटपाथ व्यवसायीले गएर सोध्नु होला तपाईँले, तपाईँ पत्रकार हो नि, तपाईँले सोध्नु होला एउटा फुटपाथ व्यवसायीले कति तिर्दो रहेछ, मुकेश पाण्डेले कति चलखेल गर्न सक्छ, महानगरले कसरी किन्न सक्छ। त्यसपछि
मुकेश पाण्डे भनेका चाहिँ त्यो घरका मालिक।
तपाईँले अरू कुरा बोल्नै परेन, फुटपाथ व्यवसायले गएर सोध्नु तपाईँलाई दिनको कति लिन्छ मुकेश पाण्डेले। अनि त्यसपछि त्यहाँबाट
कहीँ तपाईँले प्र्याक्टिस देख्नु भएको छ? एउटै सटरमा चारजनालाई सटर बेचेको कहीँ देख्नु भएको छ? एउटा सटरले एउटा व्यक्तिले त्यो ठाउँमा सामान बेचे बापत 1000 रुपियाँ दिनको तिर्दा चारवटा व्यक्तिले 4000 रुपियाँ तिर्ने, त्यो तिरेर पनि चारजना व्यक्तिले हामीले तिरेर सटर राखिसकेपछि त्यहाँ चाबी लाउँछु भन्दाखेरि 4 बजेभन्दा अगाडि उसको सामान त्यहाँ राख्न पाउँदैन, निकालेर लिएर जानुपर्छ। कस्तो किसिमको सटर भाडामा दिए हो यो? अनि त्यसले राज्यलाई 10% घर भाडा कर कसरी तिरेको छ, कहाँबाट हिसाब
अनि अर्को कुरा सोध्नु होला, उहाँ महानगरलाई सोध्नुहोस् तपाईँहरूले, त्यो घरको चाहिँ नक्सा पास रहेछ कि रहन्छ, छ कि छैन, तीन तला बनेको छ। तपाईँले गएर अहिले हेर्नुभयो भने संरचना हेर्दाखेरि टहरा हो जस्तो देखिन्छ कि, जस्तो हाम्रो छ नि सेम कन्डिसन उसको पनि छ।
त्यो त सम्बन्धित निकायमा तपाईँहरूले पनि उजुरी हाल्न सक्नुहुन्छ, यो चाहिँ भएन
सुनवाई गरेको छ, हाम्रो सुनवाई केही पनि नभएको।
महानगर आउनुहुन्छ, सट आउँछ, भर्काइन्छ, नीति नियम छैन उहाँहरूसँग।
यो त माथिसम्मै रहेछ यार, ऊ त्यो फलाम त ऊ त्यहाँ माथिसम्म रहेछ।
यो धराप भयो, त्यो घर पनि धराप हो।
पुरैको यतापट्टि आउँछ क्या यार। आमामा ओहो, यता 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 जाउँ है, हामी पनि यता जाउँ। फेरि यता आउनु, ऊ त्यहाँ माथिको पनि हल्लिँदैछ है, हल्लिँदैछ, यता आउँ, यता यता। यो पुरै माथि छतदेखि नै आउने जस्तो छ। हटौँ हटौँ हटौँ, अलि उतै जाउँ। ओ my God, यो त माथिदेखि आउला जस्तो छ। ओ my God, माथिदेखि हल्ले यार। ओ हो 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 हो।
सबै यहाँ राख्नु आउनुहोस्।